मर्निङ भन्दै।
Hi, good morning from दाङको लमही।
लमही। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो सेकेन्ड डे हो है। अनि अहिले चाहिँ कति बज्यो दाइ? 7 बजे। अहिले 7 बजेको छ। अनि अब हामी यहाँबाट दाङको लमहीबाट चाहिँ अब अगाडि बढ्छौँ है। अनि अब हाम्रो डेस्टिनेसन भनेको अब सुर्खेत छ पहिला, सुर्खेतबाट अब अनि माथि दैलेख, दैलेखबाट अनि चाहिँ हामी रारा पुग्छौँ आज। So see you in the way.
अनि हिजो कति कुराहरू खिच्न पाएन क्या होइन, यतापट्टि पनि धान थियो, उतापट्टि पनि धान थियो, टक्क घाम लागिरहेको थियो होइन, सनसेट भइरहेको थियो। त्यो कस्तो दामी भ्यूहरू थियो क्या, त्यो भैँसीलाई आल लगाइरहेको होइन, त्यो कस्तो मिठो मिठो कुराहरू थियो, त्यो खिच्नै पाएन क्या ब्याट्री डाउन भएर। अनि हिजोको इन्डिङ पनि के भयो भने, इन्डिङ पनि खासै ऊ भएन क्या, के इन्डिङ केही पनि हुँदै भएन क्या। जे लास्ट क्लिप जे थियो लास्ट गोप्रोबाट खिचेको त्यही नै इन्डिङ भयो क्या, कन्क्लुजन केही पनि भएन होइन। अनि आज पनि त्यस्तै हुन्छ कि भन्ने डर लागिरहेको छ, किनभने आज रारा पुग्नु छ होइन, ब्याट्रीले कतिको साथ दिन्छ भन्ने कुरा टेन्सन लागिरहेको छ क्या। छन त एउटा एक्स्ट्रा ब्याट्री छ होइन, तर अब कतिको दिन्छ भन्ने कुरा चाहिँ अलिकति थाहा छैन होइन। अब नि त्यही हो, त्यो जर्नी रमाइलो भइरहेछ, दुईजना मात्र छौँ होइन, हामी हिँडिरहेछौँ, आफ्नै तवरले हिँडिरहेछौँ होइन, रमाइलो भइरहेछ। अब माथि लागेपछि चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, अहिलेको अवस्थामा चाहिँ एकदम ठिक छ क्या। अलि टक्क हिजो कति लगभग गोर्खादेखिको हामी आयौँ लमी दाङ आएर बस्यौँ होइन। अब आज चाहिँ हामी ठ्याक्कै रारै पुग्ने विचार हो हाम्रो, नभयो भने अब आज कतै स्टे गरेर चाहिँ भोलि रारा पुग्छौँ होइन। त्यो पनि भोलि अब आउने भिडियोबाट थाहा भइहाल्छ तपाईँहरूलाई, म अपडेट गरिरहन्छु हजुरहरूलाई होइन, केही छैन त्यो कुराले। अनि अहिले हिजो चाहिँ अनि हामी लमै बस्नुको कारण चाहिँ के भने त्यहाँबाट यता चाहिँ हामीलाई चाहिँ 5 बजी पछाडि आउन दिन्न भन्ने कुरा सुन्यौँ क्या हामीले होइन। अनि हामी आउनलाई 9 बजीतिर आइसकेका थियौँ क्या, त्यहाँ 9 बजीतिर आइपुगेका थियौँ लमै। अनि त्यहाँबाट चाहिँ अनि अगाडि जानलाई चाहिँ दिँदैन, आर्मीहरूले रोक्छ, नेसनल पार्कमा चाहिँ त्यो बाघको आतङ्क भई बढिरहेको भएर चाहिँ त्यहाँबाट जान दिन्न भन्नुभयो होइन। अनि हामीले त्यहीँ स्टे लिएको मिल्छ, नभए चाहिँ हाम्रो हिजोको टार्गेट भनेको दाङ त दाङ नै थियो, तर अझै अगाडि गएर कोहलपुरसम्म बस्नु सकिन्छ कि भन्ने ऊ पनि थियो होइन। घाँस बोकेर आइरहनु भयो त्यहाँ मान्छेहरू होइन। गाउँको लाइफ नै अलिकति फरक हुन्छ, धेरै फरक हुन्छ सहरको भन्दा होइन। घाँस काट्यो, भैँसीहरूलाई खुवायो, गाईबस्तु पाल्यो होइन, तिनीहरूकै दुध मही खायो, अनि लाइफै अलिकति हेल्दी हेल्दी हुन्छ क्या, सबै कुरा हेल्दी हेल्दी हुन्छ। आफ्नै बारीमा लगाएको तरकारी छ खायो होइन, धान पनि आफै रोपे हुन्छ, सबै कुरा आफै गरे हुन्छ। सहरमा जस्तो त्यो होइन बेसादी हालेको तरकारी अनि त्यहाँबाट चामल सामल यताउति त्यो भएन नि त। हो।
ओहो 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 होइन, त्यो भएपछि गाउँमा बस्ने मान्छेको लाइफ चाहिँ होइन, हेल्थ भनौँ न, लाइफ त के भनौँ, लाइफ एक्सपेक्टेसन पनि एक्सपेक्टेसन त्यो ऊ पनि धेरै हुन्छ होइन। लाइफ कतिको भन्ने छ भने सहरमा बस्नेको भन्दा आयु चाहिँ गाउँमा बस्ने मान्छेको धेरै हुन्छ क्या कतिपय अवस्थामा, किनभने स्वास्थ्य खाइरहेको हुन्छ, खानेपानी राम्रो हुन्छ, धुवा धुलो हुँदैन होइन। तपाईँहरूको यात्रा सफल रहोस्। Banke National Park, thank you. Nepalgunj अब 16 किलोमिटर यता गयो भने, सिधै गयो भने महेन्द्रनगर 197 किलोमिटर, सुर्खेत यता गयो भने है 86 किलोमिटर। चोकतिर चोकतिर चोक आयो चोक आयो। अब यता गयो भने नेपालगञ्ज, यता गयो भने है, यताबाट गयो भने सिधा गयो भने महेन्द्रनगर पुग्छ, यताबाट गयो भने हामी सुर्खेत जान्छ। अम्बस्ख अम्बस्ख सुर्खेत काठमाडौँ नेपालगञ्ज जाजरकोट। बर्दिया नेसनल पार्कको चेक पोइन्ट रहेछ होइन। अनि त्यो क्रस गरेर यता जङ्गलमा आइसकेका छौँ। अनि के अरे त्यो मैले अघि त्यो इन्ट्री पोइन्टको चाहिँ खिचिनँ, किनभने त्यहाँ आर्मीहरू हुनुहुन्थ्यो होइन, नखिच्न भन्नुभयो। अनि ठ्याक्क उताबाट खिच्दै आएको थिइनँ कि, अनि त्यहाँ आएर ठ्याक्क खिच्न लाग्यो, अनि त्यहाँबाट खिच्न मिल्दैन भन्नुभयो, अनि खिचिनँ पनि त्यो। अब अहिले चाहिँ ठ्याक्क यति बुझ्नुहोस् कि अहिले बर्दिया नेसनल पार्कमा छौँ होइन। अनि अगाडि बढिरहेछौँ, हाम्रो जर्नी गइरहेछ अगाडि। अनि यो जङ्गलमा चाहिँ खास के सँग डराउनु पर्छ भने बाघ क्या, एकदम बाघ आतङ्क छ क्या यो जङ्गलमा चाहिँ। अस्ति अस्ति भर्खर पनि होइन बाघले चाहिँ मान्छे होइन पुरै त्यो टिकटकमा पनि भाइरल भएको थियो नि त, बाघले चाहिँ मान्छे तानेर लगेको होइन। अनि राति चाहिँ 5 बजेपछि कि कति बजेपछि चाहिँ यहाँ पनि, अनि त्यो बाँके नेसनल पार्क र यसमा बर्दियामा चाहिँ 5 बजे पछाडि हिँड्न दिन्न भन्ने कुरा सुनेको थिएँ कि मैले। अनि त्यो भएर हिजो हामी उहीँ लमहीमा बस्यौँ। अघि नै भने क्यारे भन्न त्यो कुरा मैले फेरि भने होइन, केही छैन। हात्तीसार सो बाटो साँघुरो रहेछ होइन, साँघुरो साँघुरो रहेछ बाटो, अलिअलि बिग्रिया पनि रहेछ, ठिकै छ, केही छैन होइन। आफ्नो सोचले जाऊँ। नेपालगञ्ज सुर्खेत दैलेख। सो जाऊँ बिस्तारै सुस्तरी सुस्तरी। एन्टोर्क तिम्रो अरूकै हातबाट रङ्गाउ, तर अन्तिम पटक भेट्न यो मायो। त्यहाँ पौडी खेलिरहेछन् बुढाहरू, कस्तो दामी पानी क्या, निलो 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 हरियो हरियो पानी छ होइन। कर्णाली प्रदेशमा हार्दिक स्वागत गर्दछौँ हो, कर्णाली नदी नै हो। तिम्रो ए दिदीले घाँस लिएर आउनुभयो होला। हामी आएछौँ कर्णाली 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 है कर्णाली। हामी चाहिँ एकदम डाँडामा आइसक्यौँ अहिले होइन। के भयो, किन रोक्यो यो? के त उता गएको हो? बगेर उता गएको हो? ए सो हामी यस्तो डाँडामा आइसक्यौँ मैले होइन, दामी छ क्या होइन, डाँडा काँडा टक्क लाएर बाटो होइन, दामी। अनि बाटो चाहिँ अलिक साँगुरो होइन, घुमाउरो क्या, अनि त्यसपछि रमाइलो छ चलाउनलाई चाहिँ होइन। अनि गाडी अनि फुत्तु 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 आउने, अनि कम गाडी चल्ने भएर चाहिँ अनि अलिकति स्पिडमा हुँदा चाहिँ होइन ओभरटेक गर्दाखेरिमा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ, त्यही हो होइन। अनि जे होस् एकदम डाँडामा आइसक्यौँ क्या हामी होइन, बबाल छ क्या, दामी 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 कडा डाँडामा आयो नि त हामी त। चिसो चिसो हावा दामी, ओ सही हो सही हो सही हो सही हो सही हो। ए डाँडैमा बसेर रुम्की धर हन्किन बजा सही हो सही हो। यताबाट बजार रहेछ हन, म दाइले बजार खिच्दिउँ न होइन। मनको कुरा मनैमा राखिदेऊ, मनैमा राखिदेऊ। हट्टै गीत पनि आउँदैन यार। कर्णाली पुल त होइन यो, कुन पुल हो यो? त्यही त, नदी त कर्णाली नै होला यो होइन। खै के हो, के पुल हो यो, खै के जानौँ र हजुर। हेलो चिज हान्ने हामी पनि दाइ। घुम्दै जाँदा बाटोमै भेट होला। अहिले ठ्याक्कै सुर्खेत वीरेन्द्र नगर आइसक्यो होइन। पिपिरा अरे, पिपिरा कहाँ पिपिरा, वीरेन्द्र नगर लेखाएको थियो त त्यहाँ अघि त, पिपिरा भन्छ त त्यसको अब चाहिँ अन्त ठाउँको नाम होला नि त, वीरेन्द्र नगरको नि यो ठाउँ ठाउँको नाम होला नि, चोक चोकको होला। मङ्गलगढी रे होइन। अगाडिबाट यता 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 यो चोकबाट होला दैलेखतिर जाने एकतिर, अर्कोतिर जाने एकतिर, यताबाट होला होइन। सोधौँ यहाँ ट्राफिक दाइले। दाइ यो दैलेख जाने कताबाट हो?
दैलेख जाने बाटो त तपाईँ यता आइसक्नुभयो त यार।
कटिसक्यो? तलै हो
त्यो पर चोकबाट हो। अब दैलेख कुन ठाउँ जानुपर्ने?
त्यो
दैलेख त फेरि दुईवटा बाटो छ।
हो र। सो फाइनल्ली रिफिल गरेँ, फ्युल रिफिल गरेर हामी जाँदैछौँ अब होइन। अघि ट्राफिक दाइसँग बोल्दा बोल्दै ब्याट्री डाउन भइदिएर भने। हामी चाहिँ अहिले सुर्खेतबाट निस्किसक्यौँ होइन। सुर्खेतबाट हामी दैलेखको लागि निस्किरहेछौँ अब होइन। दैलेख पुगेर हामी अनि फेरि अब कालीकोटतिरलाई जान्छौँ। यतै होला मेबी होइन। अहिले चाहिँ उकालो चढिरहेछौँ। कस्तो धेरै गएको, उकालो चढिरहेछौँ अहिले हामी दैलेखलाई। दैलेख 65 किलोमिटर छ अरे यहाँबाट होइन। छ त्यही पोलमा देखाएको थिएँ मैले, 65 किलोमिटर छ यहाँबाट दैलेख होइन। अनि त्यहाँबाट चाहिँ बाटो चाहिँ फेरि उस्तै क्या, साँगुरो होइन, अनि घुम्ती घुम्ती उकालो क्या, त्यो उताबाट ओह्रालो झरे जस्तै छ बाटो चाहिँ। अनि अब यहाँबाट 2 घन्टा पुगिन्छ होला, त्यहाँबाट 2 घन्टा अब त्यो भयो होइन, दैलेख भयो। दैलेखबाट आज हामी सकेसम्म कालीकोट पुग्छौँ होइन। भयो भने त रारा नै जान्छौँ, तर भएन भने चाहिँ अब कालीकोट बस्छौँ है आज हामी। त्यहाँबाट चाहिँ हामी तल सुर्खेतको भ्यू देख्न सकिन्छ, फोटो खिच्नलाई भन्दैछ दाइले होइन। किन हो त्यहाँ सुर्खेत बजार, यो सुर्खेत बजार हो है।
राम्रो नि बरै छन छन गर्ने खोलीले। वाउ, सुन्दर भ्यू देखिरहेको छ। हामी अहिले चाहिँ सुर्खेत बजारबाट दैलेखतिर गइरहेको छौँ। गाडीको मुभमेन्ट गरिरहेको छु अहिले। है कति डेन्जर यार बाटो त, ओ my God.
Set set set. Dailekh जाने बाटो। यहाँबाट अलिकति तल गयो भने जिन्दगी गयो। सुर्खेत बजार। यस्तो काली लाग्दो भिड छ देख्दैन। गुराँस संरक्षण क्षेत्र लाली गुराँस दैलेख। हामी अझै त बल्ल दैलेख आइपुगेका छौँ। कालीकोटको यात्रामा हामी अहिले भर्खर नयाँ सडक पिच भएको सडक नयाँ यात्रा गरिरहेका छौँ। ज्याकेट गियर चेन्ज गर्दा अलिक गाह्रो हुन्छ। हामीले चलाउने। वाउ, दैलेख। झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। कर्णालीमा बाटो पुग्दा भुइँमा खुट्टै छैन, मायालुलाई भेट्न जान कुनै टेन्सन भएन। झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। कुन नदी हो? कर्णाली, कर्णाली नदी। कालीकोट है भिर। कर्णाली। हेर्न वहाँ त्यस्तो पनि बस्ती छ यार। नीचे देखो नीचे। ए मरे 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 मरे। हो भ्लगर बन्ने कामै कतिलाई होइन, अन्डै जोगाउनु गाह्रो हुने होइन भ्लगरबाट।
ए ए राम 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 राम। ओइ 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 सर्प माऱ्यो अहिले कुखुरा मऱ्यो नि। दाइ यो रावल जाने बाटो कता हो? यतैबाट हो? ए ओइ रारा। सपनामा होला नि त तेरो सपनामा। दुल्लु नगरपालिका। ल हामी दुल्लु नगरपालिकामा हामी दुईजना उल्लुहरू आइपुग्यो होइन। के हो बाटो यार, घरेरै छ त। बिच बाटोमै पानी परेर यहाँ समस्या भयो, गोप्रो रेकर्ड गर्न सकिएन, भिडियो रेकर्ड गर्न सकिएन, गोप्रो राख्नुपर्ने भयो। कालो निलो भइसकेको छ, एकदम कालो निलो ठुलो पानी पर्ने सम्भावना रहेको छ। अब हामी भोलि दिउँसो घाम लागेपछि हामी फेरि पुनः रेकर्ड गर्नेछौँ नयाँ भिडियोहरू।